विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
कार्यक्रम गण्डकी सरोकार अन्तर्गत आज हामी गण्डकी प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिव जीवनाथ पौडेलसँगको कुराकानी र केही सन्देशमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौं। त श्रोता, अब सुन्नुहोस् सहकर्मी शान्ति राणाले गण्डकी प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिव जीवनाथ पौडेलसँग गर्नुभएको यो कुराकानी।
सचिवज्यूलाई हाम्रो कार्यक्रममा एकदमै धेरै स्वागत छ।
धन्यवाद।
वन जंगल यति बेला डढेलोको समस्या छ, यो मौसमले गर्दा नै यो छ हैन, वातावरण प्रदूषणको कुरा छ, स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हक अन्तर्गत नै यो संविधानमा रहेको छ। गण्डकी प्रदेश अन्तर्गत कति समृद्ध भएको छ अर्थात् कति क्षेत्रमा वृद्धि भएको छ या घट्ने छ, के अवस्थामा छ सर अहिले यो चाहिँ?
यहाँलाई प्रश्नको लागि र मलाई यहाँ स्टुडियोमा आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र गण्डकी प्रदेशको वनको अवस्थाको सन्दर्भमा चर्चा गर्नुपर्दाखेरि ओभरअल नेपालभरिको वन क्षेत्र हाम्रो चाहिँ 44.74% चाहिँ वन क्षेत्र मध्येमा प्रादेशिक रूपमा यसलाई 100% मानियो भने हाम्रो प्रदेशले चाहिँ सापेक्ष रूपमा कम वन क्षेत्र नै ओगटेको स्थिति छ।
हजुर।
मात्रै नेपालको वन क्षेत्रको भूगोलको करिब 13% भूभाग ओगटेको स्थिति छ।
हजुर।
तर गण्डकी प्रदेशको ओभरअल भूभागको सन्दर्भमा यसलाई चाहिँ तुलना गर्ने हो भने अहिले हामी करिब 38% वन क्षेत्र गण्डकी प्रदेशमा पर्दछ।
हजुर।
र गण्डकी प्रदेशमा वन क्षेत्रको क्षेत्रफलको हिसाबले हेर्ने हो भने वन क्षेत्र क्रमिक रूपमा वृद्धि भइरहेको तथ्याङ्कहरूले पुष्टि गरिरहेको स्थिति छ। यसको पछाडि अन्तर्निहित मूलतः कारण दुई तिनवटा भएको मैले महसुस गरेको छु।
हजुर।
एउटा त पहाडी क्षेत्रमा बसाइसराई बढ्दो छ। विगतमा हामीले पाखोबारीमा पनि गहुँ, कोदो, मकै लगायतका अन्य कृषि बालीहरू उत्पादन गर्ने क्षेत्रहरू अहिले हामीले खेती गर्न छोडेको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि प्राकृतिक हिसाबले नै त्यहाँ वन क्षेत्रको चाहिँ पुनरुत्पादन भएर रुख बिरुवाहरू कायम भएका छन्। यसले गर्दाखेरि पनि वन क्षेत्रको चाहिँ प्रतिशत बढेको स्थिति छ। यस मानेमा निजी क्षेत्रमा पनि वन क्षेत्र बढ्दो छ।
हजुर।
सरकारी जङ्गलमा पनि सामुदायिक वन समूहहरू, प्रदेश सरकारको प्रयास, स्थानीय तहको पनि वन वातावरण संरक्षणमा भएका प्रयासले गर्दाखेरि वनमा सकारात्मक असर परेको अथवा क्षेत्रफलको हिसाबले वनमा चाहिँ राम्रो प्रभाव चाहिँ देखिन्छ। हाम्रा कार्यक्रमहरू समुदायमा आधारित वन व्यवस्थापन पद्धतिलाई प्रवर्धन गर्ने, समूहहरूको क्षमता अभिवृद्धि गर्ने, संस्थागत सुदृढीकरण गर्ने र वनको उत्पादन अभिवृद्धि गर्ने हिसाबले केही चाहिँ टेक्निकल इन्टरभेन्सनहरू गर्ने अथवा त्यसलाई वन सम्वर्धन प्रणालीमा आधारित प्रविधिहरू क्रमशः चाहिँ उपभोक्ता समूहहरूलाई चाहिँ सिकाउने र उनीहरू मार्फत चाहिँ कार्यान्वयन गर्ने हिसाबले हाम्रा कार्यक्रमहरू बढी केन्द्रित छन्।
हजुर। हजुर।
जस्तो हामीसँग करिब करिब 4000 जति सामुदायिक वन उपभोक्ता समूहहरू छन्, 1000 भन्दा बढी कबुलियती वन समूहहरू छन्, साझेदारी वन छ नवलपुरमा एउटा, त्यस्तै चक्ला वन भन्ने छ, त्यो चाहिँ नेपाल सरकारद्वारा नै व्यवस्थित वन हो र यसका अतिरिक्त धार्मिक वनहरू पनि छन्।
हजुर। हजुर।
यी समूहहरूमा प्रदेश सरकारले स्वीकृत गरेको वार्षिक बजेट र कार्यक्रमको अधीनमा रहेर मन्त्रालयले आफू मातहतका हामीसँग करिब 17वटा कस्ट सेन्टरहरू छन् र यी कस्ट सेन्टर त्यसमा वनसँग सम्बन्धित 11वटा डिभिजन वन कार्यालयहरू छन् र 2वटा चाहिँ प्रदेशमा जलाधार व्यवस्थापन कार्यालय छ।
हजुर। हजुर।
त्यसपछि हामीसँग अहिलेसम्म यो आर्थिक वर्षसम्म ताल प्राधिकरण भनेर एउटा एउटा छुट्टै इन्टिटी पनि छ।
हजुर
यसका अतिरिक्त जनशक्तिको विकासको अभिप्रायले र अनुसन्धान गर्ने अभिप्रायले हामीसँग वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भन्ने छ र ओभरअल जलाधार व्यवस्थापन कार्यालय र वन कार्यालयको सुपरभिजन गर्ने, अनुगमन गर्ने हिसाबले चाहिँ वन निर्देशनालय छ।
हजुर।
यसरी यी सबै कस्ट सेन्टरहरूमा विभिन्न कार्यक्रममा बजेट विनियोजन भएको छ र त्यही बजेटलाई परिचालन गरेर नै वन मन्त्रालयले नीति तथा कार्यक्रमले अपेक्षित गरेका उपलब्धि प्राप्तिको लागि कार्यक्रम सञ्चालन गर्दछ।
2080-81मा चाहिँ समुन्नतिका लागि वन व्यवस्थापन भनेर पनि राखिएको रहेछ होइन। वन भनेपछि समुदायमा चाहिँ कस्तो छ भने अलिकति डर लाग्ने, वनमा गएर रुख काट्नै नहुने होइन, वन्य जन्तुहरूलाई काम गरिरहनु भएकै छ। हामीले सुन्दाखेरि पनि बाँदर बँदेलहरू जस्ता वन्य जनावर निकै दुःख गरेर लगाइरहेको खेतीमा चाहिँ असर गर्ने यी कुराहरू पनि छन् होइन। त्यो सँगै के पनि छ भने सचिवज्यू, यो वनमा अहिले जुन खडेरीको समस्या छ नि, यो चाहिँ अलिकति नीति नियमहरू कडा भएर लागि हो कि भन्ने कुरा पनि आउँछ कि, किनभने केही काट्नै नपाइने, केही गर्नै नपाइने, त्यो कारण वनमा खुसुक्क लुकेर होइन डढेलो लगाएपछि त्यहाँ खरबारीमा राम्रो खर पनि उम्रिन्छ, बिरुवा पनि हुन्छ भन्ने कुराहरू अलि अज्ञानताको कारणले उहाँहरूलाई चाहिँ त्यो वन्यजन्तु चराचुरुङ्गीमा कति प्रभाव पर्छ भन्ने कुरा त्यो मूल्याङ्कन नभइकन नबुझिकन नै त्यो अवस्थाले पनि डढेलोको समस्या बढेको हो कि, यो चाहिँ सर्वसाधारण सबैले बुझ्ने गरेर स्पष्ट पारिदिनुहोस् न।
समृद्धिको लागि वन भन्ने बित्तिकै हामीले सबभन्दा पहिला वनबाट कसरी समृद्धि हुन्छ भन्दाखेरि वनले दिने दुईटा चिजहरू हो। एउटा वस्तु उत्पादन गर्छ, जस्तो काठ, दाउरा, जडीबुटी, घाँस, पत्कर, सोत्तर लगायतको यो चाहिँ वस्तु उत्पादन गर्ने भयो।
हजुर। हजुर।
त्यसपछि सेवा पनि सँगसँगै दिन्छ यसले, त्यो भनेको वातावरणीय सेवा। यसले कार्बन उत्सर्जन, यसलाई चाहिँ कार्बन उत्सर्जन गर्नबाट चाहिँ यसलाई चाहिँ कार्बनलाई चाहिँ शोषण गरेर अक्सिजनलाई प्रवाह गर्नमा सपोर्ट गर्ने भयो।
हजुर।
यसले चाहिँ अब चाहिँ यसको चाहिँ वन जङ्गलले चाहिँ भनौँ न कुनै ठाउँको चाहिँ जलाधार क्षेत्रमा चाहिँ वाटर पानीको चाहिँ सञ्चितलाई चाहिँ अभिवृद्धि गराइदिने भयो। त्यस्तै गरेर चाहिँ जलाधार जहाँ चाहिँ रुख छ त्यहाँको चाहिँ माटो पनि चाहिँ संरक्षण हुने भयो।
हजुर।
यस्ता चाहिँ भनौँ न वातावरणीय सेवाहरू र अनि सँगसँगै चाहिँ अहिले हामी पछिल्लो चरणमा अब भनौँ न यसको पर्यापर्यटनसँग सम्बन्धित सेवाहरू पनि यसले दिने भयो कि जैव विविधता संरक्षण पनि गर्ने भयो होइन।
हजुर। संरक्षण, हजुर हजुर
अब हामीले चाहिँ अहिले सर्वसाधारणले चाहिँ के खोजिरहेछ त भन्दाखेरि प्रत्यक्ष रूपमा यो वस्तुबाट चाहिँ र अनि टेन्जिबल बेनिफिट भनौँ न प्रत्यक्ष लाभ हुने चिजहरू चाहिँ पाओस् भन्ने अपेक्षा छ।
हजुर
र हामीले हेर्दाखेरि यसलाई दुईटै पाटोबाट हेर्नुपर्छ, वातावरणीय सेवा पनि उपलब्ध गराउने र सँगसँगै चाहिँ अब चाहिँ जनतालाई चाहिने चाहिँ सेवा वस्तुहरू पनि दिने।
हजुर
र सेवा वस्तुको हिसाबले वन भनेको एक प्रकारले भन्यो भने यो चाहिँ लङ टर्म हार्भेस्ट गर्ने क्रप नै हो। जसरी हामी कृषि बालीलाई 3 महिना 4 महिनापछि चाहिँ जब त्यसले चाहिँ एउटा चाहिँ भनौँ न उत्पादन दिन्छ, त्यसपछि हामी त्यसलाई काटेर फेरि अर्को रोटेसनमा जान्छौँ, अर्को बाली राख्छौँ।
हजुर दिन्छ। हजुर हजुर
वनलाई पनि व्यवस्थापन गर्ने र त्यसरी पनि जान सकिन्छ। तर यसको चाहिँ प्रजातिगत रूपमा, भूगोलगत रूपमा त्यसको चाहिँ विश्लेषण गरेर वनमा कुन प्रजाति छ र त्यसलाई कति बाली चक्रको अन्तरमा काटियो भने हामीले चाहिँ त्यसलाई चाहिँ दिगो हिसाबले ब्याज पनि आउँदै गर्छ, सामा पनि मर्दैन।
हजुर हजुर हजुर
त्यो सिद्धान्तमा आधारित भएर हामी गयौँ भने वनमा चाहिँ समृद्धि आउँछ। त्यसै कारणले गर्दाखेरि नै अहिले हाम्रो चाहिँ वनलाई उत्पादनसँग जोड्ने हिसाबले हामी गइरहेछौँ।
हजुर
हरेक सामुदायिक वनहरूलाई पनि उहाँहरूको आफ्नो उद्देश्य र वनको क्षमता, अब वनको क्षमता नै हैसियत बिग्रिएको छ भने पहिला हैसियत सुधार्नै पर्यो।
हजुर
तर हैसियत एकदम राम्रो छ, उत्पादनमूलक छ भने त्यसलाई फेरि के गर्नुपर्छ, नियमन गर्नु पर्यो अथवा हार्भेस्टिङ एउटा चाहिँ प्लान बनाएर दिगो किसिमले हार्भेस्ट गर्नु पर्यो भन्ने हिसाबले हामीले वनलाई उत्पादनसँग जोड्ने प्रयासहरू गरेका छौँ। त्यसको पछिल्लो कडी के हो भने हामीले वन सम्वर्धन प्रणालीमा आधारित हामीले एउटा कार्यविधि बनाउँदैछौँ। र यसमा अब मूलत यो वन अहिले यो चाहिँ प्रणालीमा आधारित भइसकेपछि वनमा भएको जति पनि स्टक छ, न अन्डर स्टक हुन्छ न त ओभर स्टक हुन्छ, नर्मल स्टकिङ राख्ने हिसाबले अधिकतम प्रतिफल लिने हिसाबले चाहिँ हामीले वनलाई चाहिँ रेगुलेट गर्नुपर्छ भन्ने सोचका साथ त्यो कार्यविधि अब हाम्रो करिब करिब अन्तिम चरणमा छ र कार्यान्वयन गएपछि समृद्धिका लागि वनमा यसले चाहिँ थप योगदान पुर्याउँछ भन्ने हाम्रो अपेक्षा हो।
हजुर हजुर हजुर
अब वनमा चाहिँ यो संरक्षणमुखी भएको कारणले गर्दाखेरि वन्यजन्तु पनि के आयो, बाली नोक्सानी गरे पनि, हानि नोक्सानी गरिदियो भने पनि हामीले चलाउनुहुन्न भन्ने किसिमको जुन मानसिकता छ भन्नुभएको छ, निश्चित रूपमा वन्यजन्तुहरूको सङ्ख्या पनि सर्टेन अब भनौँ न सर्टेन पछि चाहिँ वन्यजन्तुको नि ओभर पपुलेसन अथवा बढी जनसङ्ख्या हुनसक्छ, त्यसको पनि त्यस्ता जनसङ्ख्यालाई चाहिँ व्यवस्थापन गर्ने अहिलेको हाम्रो लागि एउटा चुनौती बनिएको छ।
हजुर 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 हजुर।
र पछिल्लो चरणमा यहाँलाई चाहिँ मैले चाहिँ जानकारी गराउँ, नेपाल सरकारले कृषिका लागि हानिकारक वन्यजन्तुको रूपमा बँदेल र बाँदरलाई चाहिँ घोषणा गरेको छ। त्यस्तो प्रकृतिका वन्यजन्तु आएर कृषि बालीलाई क्षति पुर्याएको अवस्थामा सम्बन्धित किसानहरूले त्यसलाई लखेट्न सक्ने, पक्रन सक्ने र लखेट्ने र पक्रने सिलसिलामा मरेको अवस्थामा पनि बँदेलको हकमा त्यसको चाहिँ पञ्चकृत्य मूल्य गरेर राजस्व बुझाएर मासु चाहिँ खान पाइने, तर बाँदरको हकमा चाहिँ पञ्चकृत्य एउटा चाहिँ मुचुल्का बनाएर गाडिदिनु पर्ने कानुनी व्यवस्था अहिले चाहिँ आछ।
कानुन चाहिँ लाग।
लखेट्दा पक्रिँदाखेरि कथम कथाति बाँदर मर्यो वा बँदेल मर्यो भने त्यसलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गतको कसुर मानिँदैन। तर त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ एटलिस्ट के चाहिँ गरिदिनु पर्यो भने एउटा मुचुल्का खडा गरिदिनु पर्यो र अनि त्यो मुचुल्का चाहिँ सम्बन्धित चाहिँ वन कार्यालय नजिकको संरक्षण कार्यालयमा पठाइदिनु पर्यो।
हजुर हजुर
यसका अतिरिक्त पनि नेपाल सरकारले 16वटा वन्यजन्तुहरूले मान्छेको कृषि बाली अथवा चाहिँ पशुधन मानव क्षति गर्यो भने त्यसमा नेपाल सरकारले राहतको व्यवस्था गरेको छ।
हजुर
यदि कथम काहे चाहिँ वन क्षेत्रभन्दा बाहिर आएर हिंस्रक जनावरले कुनै मानवीय क्षति गर्यो भने उसको चाहिँ आश्रित परिवारलाई 10 लाख रुपियाँ राहत स्वरूप दिने कानुनी व्यवस्था छ र हामीले त्यसरी अहिले चाहिँ उपलब्ध गराइरहेका छौँ।
हजुर
त्यस्तै सशक्त घाइते भयो भने 2 लाखसम्मको चाहिँ उपचार गरिदिने, खर्च दिने कानुनी व्यवस्था छ।
हजुर
त्यस्तै ठुलो पशुधनको क्षति भयो भने प्रति पशुधन जस्तो गाई अथवा भैँसी नै क्षति भयो, मृत्यु भयो भने त्यसको पहिला 30,000 मात्रै थियो, अहिले 60,000सम्म का दरले दिने भन्ने कानुनी व्यवस्था छ।
हजुर हजुर।
र अहिले वन तथा वातावरण मन्त्रालय, प्रदेशको वन मन्त्रालयले करिब करिब 1 करोड 10 लाखभन्दा बढी त्यस्तो मानव क्षतिको, वन्यजन्तुबाट के अरे पशुजन्य चाहिँ चौपायाहरूमा भएको क्षतिको, कृषि बालीमा भएको क्षति बापतको राहत चाहिँ वन निर्देशनालय मार्फत वितरण गरिसकेका छौँ गण्डकी प्रदेशमा।
गण्डकी प्रदेशमा। हजुर
र वन डढेलोको विषय चाहिँ के हो भने अब यो वन संरक्षण, वन व्यवस्थापन नगर्दाखेरि डढेलोको मात्रा बढ्छ। अब वन व्यवस्थापन भन्ने बित्तिकै त्यहाँ भएको पत्करहरू समयमा निकाल्ने, तिनवटा चिजहरू डढेलोको लागि आवश्यक पर्छ।
हजुर
एउटा अक्सिजन चाहिन्छ, एउटा चाहिँ त्यो ज्वलनशील पदार्थ चाहिन्छ, त्यसपछि आगोको स्रोत चाहिन्छ।
हजुर हजुर हो
आगोको स्रोत हामी वन जङ्गलमा हेर्दाखेरि एउटा चुरोटको ठुटा, सलाईको काँटी त्यत्तिकै फालिदिन्छौँ। उसलाई थाहा छैन, त्यो हिँडिरहेको मान्छेलाई मैले जङ्गलमा आगो लाउने अभिप्राय भन्ने थाहा छैन, तर उसले चाहिँ काँटी त्यहाँ फालिदिन्छ।
हजुर
एकदमै ड्राई सुक्खा सिजनमा चाहिँ त्यो पातहरू चाहिँ आगोको स्रोत पाउने बित्तिकै बल्न सुरु गरिहाल्छ, किनभने त्यहाँ अक्सिजन छँदैछ।
हजुर
र यो चिजमा यसले गर्दाखेरि आगो लाग्ने एउटा मान्छेले चाहिँ जानी जानी मात्रै लाग्ने आगो भन्दा पनि नजानिकन पनि लागिरहेको हुन्छ, अनइन्टेन्सनल भनौँ न हिसाबले पनि लाग्छ, कतिपय इन्टेन्सनल गलत हिसाबले पनि लागिरहेको हुन्छ।
हजुर
जस्तो आफ्नो खेतबारी नजिक वन्यजन्तुको आक्रमण आउँछ भन्ने हिसाबले सफा क्लियर बनाएपछि चाहिँ आउँदैन होला भन्ने हिसाबले पनि, अनि आफ्नो बारीमा पनि उसले आगो लगाइरहेको हुन्छ, त्यही बारीमा लगाएको आगो क्रमिक रूपमा सल्केर जङ्गलमा जान्छ र अनि त्यसले विकराल रूप लिएको स्थिति छ।
हजुर जङ्गलमा।
यस सन्दर्भमा अहिले हाम्रो वन तथा वातावरण मन्त्रालयले नेपाल सरकारको सशर्त अनुदान प्लस प्रदेश सरकारको आफ्नो बजेट गरेर करिब 1 करोड 44 लाख रुपियाँ हाम्रो 11वटा जिल्लामा हामीले चाहिँ विभिन्न किसिमका चाहिँ प्रिभेन्टिभ र रिमिडियल अर्थात् वन डढेलो लाग्नै नदिनको लागि र लागिसकेपछि त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ विभिन्न क्रियाकलाप सञ्चालन गर्ने गरेर 6 लाखदेखि 11 लाखका दरले प्रत्येक जिल्लामा बजेट पठाएको स्थिति छ। र अहिले जिल्ला स्थित सम्पूर्ण सरकारवालासँग चाहिँ कोअर्डिनेसन मिटिङहरू गरेर मूलतः नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन, स्थानीय तह समेतको एउटा समन्वयमा quick response team, rapid response team भनेर चाहिँ गठन भएको स्थिति छ।
हजुर हजुर
र त्यसमा अहिले नेपाल सरकारले पनि गृह मन्त्रालय मार्फत पनि आवश्यक पर्दाखेरि सशस्त्र प्रहरी, नेपाल प्रहरी र इभन नेपाली सेना पनि परिचालन गर्ने हिसाबले चाहिँ त्यो निर्णय भएर अगाडि बढेको हुनाले कुनै पनि ठाउँमा आगो लाग्दाखेरि सबै टिम चाहिँ मोबिलाइज भएको स्थिति छ। तथापि पछिल्लो मैले पाएको इन्फर्मेसन हेर्ने हो भने यस आर्थिक वर्षमा मात्रै 2000 हेक्टर चाहिँ फेरि पनि आगो लागिसकेको छ। विभिन्न 11वटा जिल्लाको 2000 हेक्टर, सबभन्दा बढी डढेलो लागेको चाहिँ नवलपुर जिल्ला हो।
हजुर
अहिलेसम्म पाएको सूचना अनुसार मुस्ताङ जिल्लामा डढेलो लागेको छैन र कम लागेको चाहिँ जिल्ला मनाङ पर्दछ। एउटा लाग्नै नदिनको लागि के छ भन्दाखेरि उहाँहरूले चाहिँ जस्तो गाउँघरमा अहिले पत्करहरू जसले सङ्कलन गर्छ त्यसलाई चाहिँ इन्सेन्टिभ स्वरूप चाहिँ प्रति किलो 2 रुपियाँको दरले त्यो चाहिँ जसले सङ्कलन गर्छ त्यसले चाहिँ अनि ल्याएर अब प्राङ्गारिक मल बनाउन त्यसको काम हुने भयो, पाइयो त्यो पनि पाइयो र त्यो चाहिँ अब दिने गरेर चाहिँ डिभिजन वन कार्यालयबाट पनि त्यस्तो मेकानिजम सुरु भएर रहेछ।
हजुर। ए अच्छा, गर्न आफैले प्रयोग गर्न पाइयो। हजुर
र मैले पाएको पछिल्लो विवरण त अझ हिजो मात्र मैले चाहिँ रूपा गाउँपालिकाको चाहिँ अध्यक्षजीसँग कुरा गरेको थिएँ, तपाईँहरूले चाहिँ सामुदायिक वनलाई जोगाउन के प्रयास गर्नुभएको छ त डढेलोबाट भनेर मैले उहाँसँग चाहिँ सोद्धाखेरि हामीले चाहिँ जुन समूहले यो आर्थिक वर्षमा वन डढेलो लाग्दैन त्यो समूहलाई पुरस्कार स्वरूप 20,000 रुपियाँ दिने।
ए हजुर हजुर।
भनेपछि अब त्यसरी दिएपछि चाहिँ अब चाहिँ भनौँ न सामुदायिक वनका समूहका मान्छेहरूले पूर्व सतर्कता अपनाउने भए, आफै रेखदेख गर्ने भए।
आफै रेखदेख गर्ने भयो।
कास्की जिल्लामा चाहिँ पत्कर सोर्नेर अनि 2 रुपियाँको किलाको दरले चाहिँ उनीहरूलाई प्रोत्साहन दिने।
हजुर
उता गोर्खाको भीमसेन पालिकाले पनि मलाई भर्खर यहाँ म्यासेज आएको छ, भीमसेन पालिकाले पनि त्यो चाहिँ अभियान थालेको छ होइन।
हजुर।
यसरी चाहिँ अहिलेलाई वन कार्यालय एक्लै छैन, वन डढेलो नियन्त्रण गर्नको लागि हामीले चाहिँ स्थानीय तह, स्थानीय प्रशासन, सामुदायिक वन समूहसँग सहकार्य गरेका छौँ, समन्वय गरेका छौँ।
हजुर हजुर
र कतिपय ठाउँमा चाहिँ अब भनौँ टोल टोलमा गएर सिडिओ साहेब, डिएफओ साहेब अनि स्थानीय तहका पालिका प्रमुखज्यूहरूले चाहिँ उहाँले त्यहाँ चाहिँ एउटा चाहिँ सचेतना कार्यक्रमहरू चलाइरहनु भएको छ, अन्तर्क्रिया छलफल पनि चलाइरहनु भएको छ। र मैले पाएको 3-4 वटा घटनामा त अहिले चाहिँ वन डढेलो लगाउनेहरूलाई पर्वतमा 2 जनालाई, त्यस्तै यही कास्की जिल्लामा 1 जनालाई अनि वन सम्बन्धी अपराध गरेको अभियोगमा कारवाहीको प्रक्रियाहरू पनि थालनी भएको छ। यसले गर्दाखेरि वन डढेलो अब यो एकदमै संवेदनशील विषय हो। तपाईँ हामीले चाहिँ देखेका छौँ, सुनेका पनि छौँ। विश्वका सबभन्दा धनी राष्ट्र पनि अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू जहाँ चाहिँ प्रविधिको उच्चतम प्रयोग हुन्छ, त्यस्तो ठाउँमा पनि डढेलो चाहिँ भनौँ न लागिरहेको अवस्था छ र नियन्त्रण नगर्दाखेरि लाखौँ अरबौँको क्षति भएको कुराहरू हामीले सुन्नु पाउँछौँ।
हजुर हजुर।
क्यालिफोर्नियामा अस्ति भएको घटना सुन्न सक्छौँ होइन। तथापि हामीले हामीसँग भएको प्राप्त स्रोत साधन र हामीसँग भएको चाहिँ मेकानिजमलाई चाहिँ अधिकतम परिचालन गर्ने हिसाबले यो साथ बढाएका छौँ। तर जेसुकै भने पनि अन्तिममा हामीले चाहिँ यसलाई चाहिँ यो डढेलोलाई कम्प्लिट नियन्त्रण ल्याउने भनेको एउटै मात्रै शक्ति छ, त्यो भनेको चाहिँ प्रकृति नै हो।
वर्षा।
अब मौसममा पनि सुधार, सापेक्ष रूपमा सुधार आउँछ, वायु प्रदूषणमा त्यो स्थिति छ।
हजुर हजुर
अहिलेलाई मैले यो डढेलोको सन्दर्भमा र यो चाहिँ भनौँ न वन्यजन्तुको आतङ्कको सन्दर्भमा मैले यो कुरा राखेँ।
हजुर
समृद्धिको विषयमा पनि हजुरलाई केही कुराहरू राखेँ।
हजुर हजुर। आफ्नै जग्गामा भएका रुखहरू काट्न नपाउने कुरा, साललाई त छुनै नपाइने कुरा होइन, यस्तो कुरा छ नि, योमा केही परिवर्तन भएको कुरा पनि अघि हामी सामान्य कुरा भएको थियो, त्यसको बारेमा पनि श्रोतालाई जानकारी दिन चाहन्छु।
हो, यो चाहिँ विगत लामो समयदेखि नेपाल सरकारले अब वन ऐन 2076 एउटा कानुनी व्यवस्था के छ भने नेपाल सरकारले कुनै निश्चित प्रजातिलाई निश्चित समयको लागि कटान, ओसार पोसार, बिक्री वितरण गर्न प्रतिबन्ध लाउन सक्ने भनेर अब हाम्रो कानुनले नै त्यसलाई त्यो चाहिँ नेपाल सरकारलाई त्यो चाहिँ प्रोभिजन अथवा उद्देश्य छ, अधिकार दिएको स्थिति छ।
हजुर हजुर
र नेपाल सरकारले पछिल्लो चरणमा, पहिलो चरणमा हेर्ने हो भने हामीले चाहिँ चाप पनि प्रतिबन्धित थियो, साल प्रतिबन्धित थियो, खैर प्रतिबन्धित, त्यसरी नै सिमल पनि प्रतिबन्धित थियो, सतीसाल प्रतिबन्ध थियो, विजयसाल भन्ने प्रतिबन्ध थियो, जङ्गली ओखरको प्रजाति पनि प्रतिबन्ध।
हजुर हजुर
तर अहिले पछिल्लो चरणमा नेपाल सरकारले निर्णय गरेर 80/8/7 गते भनौँ न एउटा के निर्णय गरेको छ भने निजी आबादीको सालको हकमा यदि निजी वन दर्ता भएको, निजी वनको रूपमा उसले चाहिँ सम्बन्धित जग्गा धनीले दर्ता गरेको चाहिँ छ, दर्ता प्रमाणपत्र लिएको छ र अहिले त्यो व्यक्तिले काटेर त्यसलाई व्यावसायिक रूपमा ओसार पसार अथवा बिक्री गर्न चाहेको स्थितिमा सम्बन्धित डिभिजन वन कार्यालयले त्यसलाई जाँचबुझ गरेर त्यो सम्बन्धित व्यक्तिको ठहर भएको स्थितिमा त्यसलाई कटान इजाजत दिने, ओसार पसार इजाजत दिने भन्ने कानुनी व्यवस्था गरेको छ।
हजुर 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 हजुर।
र त्यसमा एउटा क्लज के थियो भने त्यसको अनुगमन चाहिँ प्रदेश सरकारले गर्ने भनेर फेरि चाहिँ पछाडि चाहिँ एउटा चाहिँ पुच्छरमा चाहिँ त्यो कुरा झुन्ड्याइदिएको स्थिति थियो।
ए हजुर
र हामीले अहिले चाहिँ प्रदेश समस्या समाधान समितिको बैठक हामीले हिजो मात्रै प्रदेश मान्य मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बसेर त्यो प्रदेश सरकारले अनुगमन गर्ने भन्ने विषयलाई पनि वन तथा वातावरण मन्त्रालय अन्तर्गतकै डिभिजन वन कार्यालयले अनुगमन गर्ने र रिपोर्टिङ गर्ने गरेर चाहिँ यसलाई चाहिँ अब विषयलाई निरूपण गर्ने भनेर चाहिँ हिजो निर्णय भएको छ।
हजुर।
होपफुल्ली
अब जिम्मेवारी उता जाने।
त्यो अनुगमन गर्ने काम पनि प्रदेश सरकार भनेर अब मुख्यमन्त्री वनमन्त्री गएर एउटा किसानको चाहिँ काटेको रुखहरू अनुगमन गर्न थाल्यो भने त हामीले सर्भिस डेलिभरी त इफेक्टिभली चाहिँ गर्न सक्दैनौँ।
हजुर हजुर। काटेको रुख।
त्यो हिसाबले यसलाई सरलीकृत गर्ने अभिप्रायले र अन्य प्रजातिको हकमा जसरी डिभिजन वन अधिकृत अथवा त्यहाँको चाहिँ वन अधिकृतले अनुगमन गरेर कटान इजाजत दिइरहेको स्थिति छ भने साललाई पनि त्यही प्रक्रिया अवलम्बन गरेर अनुगमन गर्नु भन्ने हिसाबले अब चाहिँ एउटा चाहिँ हामीले अधिकार प्रत्यायोजन अथवा जिम्मेवारी सम्बन्धित डिभिजन वन कार्यालयले सुम्पिने हिसाबमा प्रदेश सरकार जाँदैछ।
हजुर हजुर। धेरै त गाउँबाट बजारमा बसाइसराईको कुरा पनि आएको थियो। गाउँमा आफ्नै जङ्गलहरू पनि छ जहाँ सालहरू प्रशस्त हुन्छ, तर त्यसलाई आफ्नै यहीँ पोखरामा घर बनाउँदा चाहिँ ल्याउन नपाउने कुराहरू थियो कि बनाएर ल्याउन चाहिँ पाउने, त्यो पनि कता प्रोसेस गरेर फर्निचरको के के चाहिने, तर अब चाहिँ सिधै त्यो प्रयोग गर्न पाइने भयो अनुमति लिइसकेपछि।
एक्ज्याक्टली। अब हजुरले तपाईँको दुईटा क्याटेगोरीमा जान्छ। यदि तपाईँले व्यवसायिक प्रयोजनका लागि गर्ने हो कि अथवा आफ्नै प्रयोगको लागि हो, त्यो एउटा चाहिँ दुई किसिममा जान्छ।
हजुर हजुर
आफ्नै प्रयोगको लागि गर्नु पर्दाखेरि मूल्य अभिवृद्धि कर बुझाउनु पर्दैन, तर व्यवसायिक प्रयोजनको लागि गर्दाखेरि नेपाल सरकारलाई मूल्य अभिवृद्धि कर चाहिँ दाखिला गर्नुपर्छ।
हजुर हजुर बुझ
त्यो एउटा मात्रै फरक हो।
हजुर
र पालिकाभित्र चाहिँ स्थानीय तहलाई नै अधिकार दिएको छ कानुनले, पालिकाभित्रकै हकमा, अन्तरपालिका वा फरक जिल्ला र व्यावसायिक प्रयोजन रहेछ भने त्यसको चाहिँ इजाजत दिने निकाय भनेको वन कार्यालय।
हजुर हजुर हजुर। अन्तरपालिकालाई चाहिँ हजुर यही मङ्सिर, गत मङ्सिरदेखि चाहिँ यो सरल बनाउनु भएको छ होइन। यो सचेतना चाहिँ कतिको पुगेको छ भन्ने कुरा पनि रहँदो रहेछ कि। राष्ट्रिय गौरवको योजनाहरूमा पनि वन फडानीको कुरा निकै आउँछ कि, जस्तै हामीले सुनिरहेछौँ नि त, हाम्रो निजगढ एयरपोर्टको कुरा पनि धेरै आयो होइन, अरू क्षेत्र अरूमा पनि आउँछ, स्थानीय तहदेखि सङ्घसम्म यी समस्याहरू पनि रहेको छ। राष्ट्रिय गौरवको योजना त सङ्घ अन्तर्गत नै होला र हाम्रो प्रदेशसँग पनि कुनै त कनेक्टिभ होला नि त।
एकदमै राम्रो समय सान्दर्भिक विषयवस्तु उठान गरिदिनु भएको छ। खास गरेर हामी विकासका प्यासी अथवा भुका छौँ।
हजुर हजुर
नेपाललाई विकास चाहिएको छ अनि विकास गर्नको लागि हामीसँग धेरै चाहिँ सार्वजनिक जग्गाहरू पनि छैनन् पूर्वाधार निर्माण गर्ने सिलसिलामा।
हजुर हजुर
त्यही भएर अधिकांश विकासहरूको चाहिँ पूर्वाधार निर्माण गर्ने क्रममा वन क्षेत्र नै प्रयोग गर्नुपर्ने स्थिति छ। यो स्थितिमा हामीले कानुनतः यो चाहिँ के छ भने कतिपय प्रदेशका गौरवका आयोजनाहरू प्राथमिकता प्राप्त आयोजना छन्, कतिपय स्थानीय तह अथवा पालिकाका प्राथमिकता प्राप्त आयोजना होलान्, कतिपय चाहिँ सङ्घीय स्तरका जुन राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अथवा विदेशी लगानीमा सञ्चालित आयोजना, 5 क्याटेगोरी भनौँ न आयोजनाहरू छन्।
हजुर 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 हजुर
अब हामी मूलत प्रदेश र स्थानीय पालिकाले हाम्रो अहिलेसम्मको टेन्डेन्सी के छ भने वन क्षेत्र भएर अब कुनै ठाउँमा हामीलाई त घर घरमा बाटो पुर्याउनु पर्नेछ।
छ एकदम।
उदाहरणको लागि जनतालाई त विकास किनभने त्यही खोज्छ, तर अब हामीसँग निश्चित बजेट चाहिँ हामीले चाहिँ पालिकाले चाहिँ एलोकेट पनि गर्दै आएको हुन्छ, तर त्यो बाटो लानको लागि बिचमा वन क्षेत्र पर्छ।
हजुर
अब सालको अन्त्य भइसक्यो, हुन लाग्यो, मानव साउन अब वैशाख जेठमा चाहिँ बजेट रिलिज भएको छ, जनतालाई चाहिँ घरमा घर बाटो पुर्याउनु पर्नेछ, तर त्यसको प्रक्रियाको हिसाबले अलिकति चाहिँ जटिलता छ।
हजुर
त्यसले गर्दाखेरि यसको चाहिँ के छ भने मैले यसको चाहिँ कानुनी व्यवस्थाबारेमा अलिकति कुरा राख्छु।
हजुर
प्राथमिकता प्राप्त आयोजना यदि स्थानीय पालिका वा प्रदेश सरकारको हो भने त्यो सम्बन्धित गाउँसभा अथवा पालिकाको चाहिँ सभाले त्यसलाई चाहिँ प्राथमिकता प्राप्त आयोजनाको रूपमा पहिला सुरुमा चाहिँ डिक्लेयर गर्नुपर्छ, दर्ज गर्नुपर्छ।
हजुर हजुर
त्यसपछि त्यसको स्रोतको सुनिश्चितता हुनुपर्छ र त्यो आयोजनाको सामान्य सम्भाव्यता अध्ययन र वातावरणीय अध्ययन र त्यसको अनि आयोजनाको चाहिँ विस्तृत परियोजना प्रतिवेदन, यी 5वटा दस्तावेजहरू राखेर नेपाल सरकारसँग सम्बन्धित पालिका वा प्रदेशले आग्रह गर्नुपर्छ उसको सिफारिससहित।
हजुर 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 हजुर
त्यसपछि त्यसको चाहिँ वन ऐनको दफा 42 मा के छ भने राष्ट्रिय प्राथमिकता प्राप्त, प्रादेशिक प्राथमिकता प्राप्त वा स्थानीय तहको प्राथमिकता प्राप्त आयोजनाको हकमा वन क्षेत्र प्रयोग गर्नुको विकल्पै छैन भन्ने प्रमाणित हुने चाहिँ आधार र प्रमाण देखेको अवस्थामा नेपाल सरकारमा वन मन्त्रालयले क्याबिनेटमा प्रस्ताव लान्छ र नेपाल सरकारले त्यसलाई अनुमति दिन्छ।
हजुर हजुर
र अलिकति जटिलता कहाँनिर छ भने चट्टा भर्ना जग्गा दिने भन्ने छ क्या। अब यो वातावरणको न्यायले के भन्छ भने पल्युटर्स पे भन्ने सिद्धान्त छ हजुर।
ए हजुर
जसले वातावरण बिगार्छ त्यसले तिर्नुपर्छ। भनौँ न अहिले विकसित राष्ट्रहरूले यो प्रदूषण जुन छ विश्वमा ग्लोबल वार्मिङ भनिरहेछौँ हामी, विश्व चाहिँ तातोपना ल्याउनमा हामी जस्ता गरिब राष्ट्रहरूको चाहिँ खासै योगदान छैन, अत्यन्तै निग्लिजिबल योगदान छ।
हजुर म
त्यसले गर्दाखेरि अहिले जलवायुको ग्रिन क्लाइमेट फन्ड भनेर चाहिँ त्यो फन्डमा चाहिँ सबभन्दा बढी पैसा राख्ने भनेको नै अमेरिका, चाइना, बेलायत, जर्मनी जस्ता देशहरूले बढी पैसा राखेर आउँछन्, किनभने उनीहरूले विगतमा कार्बन उत्सर्जन बढी गरे। त्यो चाहिँ इन्भाइरोमेन्टल जस्टिसको अथवा वातावरणीय न्यायको एउटा सिद्धान्त पल्युटर्स पे भन्ने सिद्धान्त अथवा जसले प्रदूषण गर्छ उसले तिर्नुपर्छ भने जस्तै वन क्षेत्रको बाटो बनाउने सिलसिलामा पालिकाले चाहिँ त्यो चाहिँ अब बाटो बनाउने हो भने पालिकाले नै त्यो वन क्षेत्र जति लस भयो गर्यो त्यति बराबरको कम्पेन्सेट दिनुपर्छ भन्ने हजुर।
हजुर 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 हजुर
जसरी अब 46% वनलाई इन्ट्याक्ट राख्ने भन्ने गभर्मेन्टको र इन्टरनेसनल कमिटमेन्ट हो त्यो नेपाल सरकारको।
हजुर
र त्यसले गर्दाखेरि त्यो इन्ट्याक्ट राख्नलाई त्यहाँ चाहिँ मानव खेलकुद मैदान बन्यो, त्यहाँ मानव विद्यालय बन्यो, त्यहाँ मानव अस्पताल बन्यो, त्यहाँ मानव चाहिँ प्रदेशको राजधानी नै बन्यो वन क्षेत्रमा, अथवा गाउँपालिकाको प्रशासनिक भवनै किन नबनोस्, त्यसले वन क्षेत्र लस भएकोलाई मिटिगेट गर्नको लागि अथवा त्यसलाई कम्पेन्सेट गर्नको लागि त्यो प्रिन्सिपल एडप्ट गर्दाखेरि गाउँपालिकाले चाहिँ स्रोत सुनिश्चित गर्दाखेरि जग्गा किनी पनि पैसा चाहिँ छुट्याउनुपर्छ।
हजुर हजुर
यहाँनिर चाहिँ सबभन्दा जटिलता हुन्छ र अनि त्यो पैसा चाहिँ दिन चाहिँ ऊ चाहिँ असहमत हुने। तर वन ऐनमा चाहिँ त्यो भएको हुनाले वन कार्यालयले चाहिँ फेरि चाहिँ त्यो प्राथमिकता प्राप्त योजनामा स्वीकृत गराएर नल्याएसम्म दिन्न भनेर वन कर्मचारी रोक्दाखेरि जहिले पनि वन कार्यालय अथवा वन मन्त्रालय अरू मन्त्रालयसँग एउटा चाहिँ भनौँ न विकास विरोधी मन्त्रालयकोमा हामी चाहिँ दर्ज हुन्छौँ।
देखिने
तर वन मन्त्रालयको यो चाहिँ व्यक्तिगत कुनै अफिसरको अथवा कुनै चाहिँ भनौँ त्यहाँको सचिवको अथवा मन्त्रीको भूमिका होइन कि यो कानुनले व्यवस्था गरेको कुरा हो। यसले गर्दाखेरि हामीलाई अलिकति के छ भने हामीले चाहिँ अहिले स्थानीय तह वा प्रदेश तहमा आयोजना छनौट गर्दाखेरि पूर्व तयारी पहिलो चरणमा हामी पूर्व तयारीको चाहिँ रूपमा जानुपर्छ।
हजुर
पहिलो वर्षमा नै हामी कार्यान्वयनको तहमा जानुहुन्न भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यो पूर्व तयारीमा नै त्यो जग्गा प्राप्ति गर्ने, त्यसको भोगाधिकार लिने, त्यसपछि आएर त्यसको सम्भाव्यता अध्ययन गराउने, वातावरणीय अध्ययन गराउने अनि त्यो जग्गा प्राप्ति गर्ने।
हजुर
यति काम भइसकेपछि बल्ल दोस्रो वर्षमा हामी एकदमै स्पिड अप गरेर चाहिँ कार्यक्रममा गयौँ भने कहीँ जटिलता आउँदैन।
हजुर
यहाँनिर हाम्रो चाहिँ योजना तर्जुमामा हाम्रो समस्या छ, हामी यसमा अझ पनि फुल फ्लेजमा ट्र्याकिङ हुन सकेका छैनौँ।
हजुर
त्यसले गर्दा हामीलाई चाहिँ ओभरसाइटिङ एजेन्सीले त्यसपछि चाहिँ जति पनि उजुरीहरू पर्ने गरेका छन्, हुन त सिटिजनको राइट हो, कसैले कानुनको परिपालना गर्दैन भने त्यसको विरुद्धमा जानु त स्वाभाविक भयो।
जाने हजुर हजुर
र त्यही सिलसिलामा चाहिँ अनि धेरै उजुरीहरू पर्ने अनि अधिकांश हाम्रो इफोर्ट्स अथवा ओभरसाइटिङ एजेन्सीको पनि धेरै चाहिँ समय चाहिँ त्यो उजुरीको छानबिन गर्ने कारवाही प्रक्रियामा जाने सिलसिलामा जान्छ।
उजुरीहरू चाहिँ हजुर
र यसले गर्दाखेरि समाजमा फेरि अल्टिमेटली के ल्याउँछ भन्दाखेरि यो रिभेन्ज कल्चरको विकास हुँदो रहेछ। कता कता अलिकति थोरै कोएक्जिस्टेन्सको भन्दा पनि हामी विचलन भएको स्थिति नै छ।
हो हजुर
त्यसले गर्दा मेरो चाहिँ हामीले चाहिँ के सोच बनाएर छ भने बरु कानुन बनाउने सिलसिलामा हामीले इम्प्लिमेन्टेबल बनाऊँ, त्यसले चाहिँ त्यो चाहिँ भनौँ न अब चाहिँ कार्यान्वयन गर्न नसकिने कानुन बनाएर हामी जस्तो मुलुकले चाहिँ त्यो गर्न सकिन्न भने किन चाहिँ बनाउने भन्ने मान्यताका साथ जाउँ भन्ने पनि एउटा चाहिँ हाम्रो सोच हो।
एकदम सही। हजुर
दोस्रो कुरो अहिले अलिकति त्यसमा हामीले मोडिफाइड गरेर के गरिरहेछौँ भने यदि स्रोतको सुनिश्चितता भएन जग्गा किन्ने बापतको पैसा भने नेपाल सरकारको अर्थ मन्त्रालयले वन मन्त्रालयलाई हामी त्यसको चाहिँ क्रमिक रूपमा चाहिँ भुक्तानी दिनेछौँ भनेर एउटा चाहिँ पत्र दियो भने फेरि वन मन्त्रालयले त्यसलाई चाहिँ भोगाधिकारको लागि अगाडि बढाइन्छ।
हजुर हजुर, यहाँ यो अर्थको कुरा एक ठाउँमा रह्यो, यसले त वातावरणलाई धेरै प्रभाव पार्ने भयो, यो मूल्याङ्कन रह्यो। त्यो जग्गा भरपाई दिँदा भनौँ न, सट्टा दिँदाखेरि त्यो खाली जग्गा कहाँ पाउन सकिन्छ होला त्यति धेरै मात्रामा?
एकदमै राम्रो, अझ राम्रो प्रश्न चाहिँ गर्नुभयो। यसमा चाहिँ अर्को त्यसमा चाहिँ लिभरेज छ एउटा।
हजुर
यदि जग्गा उपलब्ध, जग्गा सहजीकरण समिति सिडिओ साहेबको अध्यक्षतामा जिल्लामा एउटा समिति छ, त्यसमा मालपोत अधिकृत, नापी अधिकृत, कोषको हाकिम, डिएफओ साहेब लगायतको एउटा समिति हुन्छ।
हजुर
यदि इनकेस त्यो जग्गा प्राप्ति हुन नसक्ने भन्ने किसिमको आयो भने त्यो वन नियमावलीमा अनुसूचीमा त्यो कुन प्रकृतिको वनको लागि कति मूल्याङ्कन भनेर एउटा चाहिँ त्यहाँ चाहिँ उनी बनाएको छ, त्यही बराबरको रकम दाखिला गरे पनि हुन्छ वन विकास कोषमा।
हजुर
वन विकास कोष भनेर चाहिँ एउटा कोषको स्थापना भएको छ नेपाल सरकारले।
हजुर हजुर
त्यो कोषमा प्रस्तावकले चाहे त्यो पालिका होस्, चाहे त्यो चाहिँ भनौँ न अब एउटा हाइड्रो पावरको चाहिँ ओनर्स होस् वा त्यो चाहिँ अब प्रदेश सरकार नै किन होस्, त्यस्तो कोषमा चाहिँ जम्मा गर्दाको अवस्थामा जग्गै किनिरहनु पर्ने स्थिति छैन।
हजुर
र के गर्छ त त्यो कोषमा जम्मा भइसकेपछि भने अब वन क्षेत्र त घट्ने घट्यो, पैसा मात्रै त भएर भएन भन्ने पनि प्रश्न आउन सक्छ।
पैसा हजुर यहाँ हजुर भएन हो, त्यही त। हजुर हजुर
तर नेपालका कतिपय ठाउँमा अझ पनि धेरै खाली जग्गाहरू छन्, प्रति जग्गाहरू छन्, जहाँ चाहिँ अब हामीले त्यसलाई रिभिजिटेसन गर्न सक्छौँ अथवा त्यसलाई फेरि वृक्षारोपण गरेर त्यसलाई ग्रिनरी मेन्टेन गर्न सक्छौँ। त्यस्ता ठाउँमा चाहिँ त्यो वन विकास कोषको पैसालाई मोबिलाइज गर्ने एउटा मेकानिजम छ, त्यसको चाहिँ छुट्टै कार्यविधि छ।
हजुर
त्यो कार्यविधि अन्तर्गत रहेर हामीले चाहिँ अगाडि बढाउँछौँ। तर सामान्यत फेरि पनि प्रिन्सिपल के हो भने सामुदायिक वन समूहले चाहिँ हुर्काएको वन छ, तर त्यहाँ एउटा ठुलो पूर्वाधार पर्यो र अहिले वन चाहिँ नोक्सानी भयो। अब त्यहाँको कम्पेन्सेट त्यो जनताले पाउनुपर्ने हो, तर त्यहाँ सट्टा जग्गा छैन, भोलिका जनताले आफूलाई चाहिने वन पैदावार जानुपर्ने स्थिति भयो भन्ने स्थितिमा त्यस्तोमा के छ भने उचित क्षतिपूर्तिको व्यवस्था पनि छ कानुनमा।
पक्कै हजुर हजुर
किनभने हिजोसम्म त्यो वन हुर्काएको सामुदायिक वन समूहहरूले के पाउने त, त्यसको लाभ के हो त भन्ने सन्दर्भमा पनि त्यसको उचित क्षतिपूर्ति दिन सक्ने कानुनी व्यवस्थाहरू वन ऐनमा गरेका छ।
हजुर
तर सकभर चाहिँ प्रभावित ठाउँमा नै त्यो प्लान्टेसन गर्ने हो सिद्धान्त त, तर इनकेस त्यस्तो भएन भने त्यसको अप्सन चाहिँ अल्टरनेटिभ ओभरअल इन्भाइरोमेन्टलाई त कन्ट्रिब्युट गर्छ नै होइन, त्यो हिसाबले चाहिँ कानुनमा चाहिँ राखेको छ।
हजुर सम्भव भएन भने चाहिँ हजुर गर्छ। हजुर हजुर, यहाँलाई यो सबै जानकारीको लागि धेरै धन्यवाद दिँदै अन्तिममा
म्यामलाई चाहिँ मलाई अवसर प्रदान गर्नुभयो, मैले चाहिँ यहाँ मार्फत दर्शक श्रोता केही विशेष सम्प्रेषण गर्ने अवसर पाएँ, त्यसको लागि रेडियो नेपाल परिवारलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। जानेर वा नजानेर पनि वन जङ्गलमा आगो लगाउने कामहरू कसैलाई नगर्न नगराउन अनुरोध गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू।
होइन हजुरआमा, रेडियोमा के सुनेर बस्नु भएको?
सुनिनौ सुखयाम लाइसकु जताततै डढेलो लागेको खबर सुन्नमा आइराहा। हाम्रो वन जङ्गलमा डढेलो लागिहाल्यो भने कसरी नियन्त्रण गर्ने भनेर सुनेको नि।
ए, रेडियो अलि ठुलो बनाउनु न हजुरआमा, म पनि सुन्छु।
ए, तैँले सुन्छेस्? ल ल ल ल।
हजुर।
तुरुन्त उपलब्ध भएका सामग्रीको प्रयोग गरेर आगो निभाउने, प्रतिरोधात्मक आगो लगाएर आगो निभाउने, डढेलो क्षेत्रको निरीक्षण गरी बचेको आगो निभाउने, सुक्खा मौसममा वन क्षेत्रबाट ज्वलनशील वस्तुहरू हटाउने, अग्नि नियन्त्रण सामग्रीको व्यवस्था गर्ने, वन जंगलमा घाँसपात गर्न जाँदा सलाई तथा लाइटरको जथाभावी प्रयोग नगर्ने।
एउटा रुखबाट लाखौं सलाईका काँटी बन्न सक्छन्, तर त्यही एउटा काँटीले हजारौं हेक्टर वन क्षणभरमै सखाप पार्न सक्छ। त्यसैले वन डढेलो नलाग्ने वातावरण बनाऊ, लागिहालेमा सबै एकजुट भई तुरुन्त निभाऊ। रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र गोविन्द पाठक र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।